नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गाइड स्पेस च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई एडसेन्स एकाउन्टमा नेपाली ब्याङ्क लिङ्क गर्ने तरिका सिकाउन जाँदैछु। तपाईको एडसेन्स एकाउन्टमा $10 कम्प्लिट भएपछि तपाईले आफ्नो ब्याङ्क एकाउन्ट एडसेन्स एकाउन्टमा लिङ्क गर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईलाई यही सम्बन्धी भिडियो बनाएको छु। तपाईले आफ्नो एडसेन्स एकाउन्टमा ब्याङ्क लिङ्क गर्नको लागि तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेको कुनै एउटा ब्राउजर खोल्नुहोला। त्यसपछि तपाईले सर्च बक्समा गएर तपाईले गुगल एडसेन्स भनेर तपाईले सर्च गरिदिनु होला। त्यसपछि तपाईले फर्स्टमा आएको वेबसाइटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाई चाहिँ साइन इनमा जानु होला है। तपाई चाहिँ आफ्नो एडसेन्स एकाउन्टभित्र जानु होला। त्यसपछि तपाईले एडसेन्स फर युट्युब भनेर चाहिँ यसमा क्लिक गर्नु होला है। त्यसपछि तपाई चाहिँ यो पेमेन्टमा जानु होला। त्यसपछि तपाईले यो पेमेन्ट इन्फो भनेर चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले तलतिर सार्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ एड पेमेन्ट मेथड भन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ add new wire transfer detail भन्छ, यसमा क्लिक गर्नु होला। तपाईले चाहिँ यसमा क्लिक नगर्नु होला। यो चाहिँ अब हुलाकदेखि तपाईलाई चेक नै आउँछ, यो चाहिँ झ्याउ हुन्छ। यसमा क्लिक गर्यो भने तपाईको ब्याङ्कमै पैसा आउँछ। तपाईको $100 पुगेपछि तपाईको ब्याङ्कमा चाहिँ आफै आउँछ। त्यसको लागि चाहिँ तपाई यो यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ बेनिफिसियरी आइडी भन्छ, यसलाई चाहिँ तपाईले राख्न पर्दैन है। यसमा चाहिँ तपाईले केही लेख्न पर्दैन है। यहाँ चाहिँ अप्सनल लेखेको छ, त्यसकारण तपाईले चाहिँ केही लेख्न परिन। त्यसपछि तपाई अर्को देख्न सक्नुहुन्छ नेम अन ब्याङ्क एकाउन्ट भन्छ। तपाईको ब्याङ्क एकाउन्टमा जस्तो नाम छ त्यो नाम राख्नु होला। तपाईले चाहिँ स्पेलिङ पनि मिस्टेक नगरिकन जस्तो छ ब्याङ्कमा त्यस्तै राख्नु होला। त्यसपछि ब्याङ्क नेम हुन्छ, तपाईको ब्याङ्कको नाम लेख्नु होला। जस्तै कि तपाईको ब्याङ्क चाहिँ एनआइसी एसिया हो भने चाहिँ तपाईले एनआइसी एसिया ब्याङ्क लिमिटेड लेख्न सक्नुहुन्छ। तपाईको ब्याङ्क ग्लोबल आइएमई हो भने चाहिँ तपाईँले ग्लोबल आइएमई ब्याङ्क लिमिटेड लेख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले नेपाली कमर्सियल ब्याङ्क क वर्गका ब्याङ्क मात्रै तपाईले एड गर्न सक्नुहुन्छ, अन्य ब्याङ्क चाहिँ तपाईले एड गर्न सक्नुहुन्न है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ स्विफ्ट बिआइसी भनेको चाहिँ यो चाहिँ अब तपाईको क वर्गको ब्याङ्कको मात्रै हुन्छ, त्यसकारण तपाईले चाहिँ क वर्ग ब्याङ्क मात्रै एड गर्न पाउनुहुन्छ। अरू ब्याङ्कको चाहिँ यो स्विफ्ट कोड हुँदैन, त्यस कारणले नेपालमा चाहिँ अब क वर्गको ब्याङ्क मात्रै एड गर्न मिल्छ यहाँ युट्युबमा। त्यस कारणले चाहिँ यो स्विफ्ट कोड तपाईँलाई थाहा छैन भने तपाईँले चाहिँ क्रोममा जानु होला। त्यसपछि जस्तै तपाईँको कुन ब्याङ्क हो, जस्तै मैले swift code of NIC Asia, swift code of Global IME bank भनेर तपाईँले सर्च गर्न सक्नुहुन्छ है। तपाईँको ब्याङ्क कुन हो त्यो ब्याङ्क अनुसार राख्नु होला। जस्तै मेरो ब्याङ्क चाहिँ एनआइसी एसिया हो, त्यस कारण मैले चाहिँ swift code of NIC Asia भनेर सर्च गर्छु। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ सुरुमा आइसकेको छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कपी गरिदिनु होला। तपाईँले चाहिँ दुई तिनवटा वेबसाइटबाट तपाईँले चाहिँ भेरिफाई गर्नु होला। यहाँ पनि सेम छ, यो पछाडिको एक्स एक्स चाहिँ तपाईँले राख्नु पर्दैन। तपाईँले चाहिँ दुई तिनवटा वेबसाइटबाट तपाईँले कन्फर्म गर्नु होला है। तपाईँको पछि रङ भयो भने तपाईँको चाहिँ पैसा आउन गाह्रो पर्छ। यसलाई म पेस्ट गरिदिएँ। त्यसपछि अब तपाईँको ब्याङ्क एकाउन्ट नम्बर राखिदिनु होला है। तपाईँको ब्याङ्क एकाउन्ट नम्बर चाहिँ यहाँ राखिदिनु होला। त्यसपछि फेरि तपाईँले ब्याङ्क एकाउन्ट नम्बर चाहिँ टाइप गर्नु होला। त्यसपछि तपाईँले सबै गरेपछि तपाईँले सेभ भन्छ यसमा क्लिक गर्नु होला है। म चाहिँ तपाईँलाई सबै फिल गरेपछि तपाईँलाई फेरि देखाउँछु है। अहिले चाहिँ म भिडियो स्किप गरेँ। मैले चाहिँ सबै फिल गरिसकेँ। तपाईँले पनि फिल गरिसक्नु भएको छ भने तपाईँले सेभ भनेर चाहिँ यसमा क्लिक गर्नु होला। यति गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ एड भइसकेको छ। तपाईँले पनि यसरी आफ्नो एडसेन्स एकाउन्टमा ब्याङ्क लिङ्क गर्न सक्नुहुन्छ है। तपाईँले यसरी लिङ्क गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। यदि तपाईँलाई चाहिँ भिडियो मन पऱ्यो भने तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।